Everyone, welcome back again. अनि यहाँ म अहिले चटक्कै रेडी सेडी भइरहेको छु। यहाँ बाहिर वेदर हेर्नु होला, चटक्कै घाम लागिरहेको छ। यहाँ मेरो साथी आइरहेको छ।
हेलो।
यहाँ मदर हुनुहुन्छ, यहाँ छु म। हाम्रो प्यारो प्यारो आन्टीहरू यहाँ, अनुष्काको मम्मी र अनुष्काको आन्टी आइराख्नु भएको छ हाम्रो घरमा। अनुष्काको मम्मी यता हेरिदिनु पर्यो भन्दै के के गर्छ गर्छ है। हामी चाहिँ आज कहाँ जानु आँटेको भन्दाखेरि चाहिँ गगुने, मेरो साथीको आमा आउनु भएको छ होइन, अन्त उनीहरूलाई चाहिँ म गगुने लानु आँटेको। हेर्दै गर्नु होला अब गएको प्रोसेस। अब चाहिँ हामी लागेको गगुने, आन्टीहरूलाई लिएर गगुने लगिदिएको आज मैले। हजुर, यहाँ हाम्रो गाडी है, माथि जिरो छ भने चाहिँ हामी गाडीमा जाने होइन, अन्त हिँड्नु सक्दैन नि त, त्यहाँबाट उता चाहिँ हिँडेर जानुपर्छ। अब हेर्दै गर्नु होला बाटोमा के कस्तो हुन्छ। ल ल जाउँ जाउँ जाउँ। अब होइन गाडीमा कन्डिसन खराब। चाहिँ झऱ्यो। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ होइन। सबैजना थाहै छ मेरो भ्लग हेर्ने होला पहिला पहिलाको। अब आन्टीहरूलाई हिँडाउँदै लगेको, अब कस्तो लाग्छ के लाग्छ उहाँहरूलाई हेरौँ। यहाँ चाहिँ बोर्ड पनि लगाइदिएको रहेछ वे टु गगुने भनेर। ल अब वेदर पनि दामी भइरहेको छ, अब जाने हो। आन्टी त फटाफट अगाडि अगाडि भइसकिसक्यो, हिँडिसक्यो।
एक्साइटेड भएर हिँड्दैछ।
आन्टी एक्साइटेड भएर। अब चाहिँ हामी आधी बाटो आइपुग्यो। कस्तो लाग्दैछ आन्टी, कस्तो लाग्दैछ गगुनेमा हिँडाएर? यता आन्टीलाई कस्तो लाग्दैछ?
मजा आइरहेछ हिँड्नु।
मजा।
खालि टोटोमा हिँडेर आज चाहिँ
जङ्गलमा, जङ्गलको टुर आज चाहिँ मजा आइरहेको छ।
कहाँ पाउनु है?
अब चाहिँ हामी आइपुग्नु आँट्यो। गुलियो खालके भन्न चाहिँ वे टु गगुने भनेर लेखिदिएको रहेछ, किनभने यहाँ चाहिँ अहिले होमस्टे खोलेको छ नि त कि, अन्त त्यो भएर चाहिँ यहाँ अहिले लेखिदिएको रहेछ। तपाईँहरूलाई पनि आएर राम्रो हुन्छ हो। अन्त हामीले खानाहरू चाहिँ केही नबोकेको, माथि होमस्टेमै गएर खाने भनेर, पाउँछ कि पाउँदैन अब हेर्नु पर्यो। अन्त हेर्दै गर्नु होला। अब हामी चाहिँ अलमोस्ट आइपुग्नु आँट्यो। ए आइपुग्यो गगुने। लु आन्टी, अब गगुने आइपुग्यो। अब होमस्टे चाहिँ उहाँ पर छ नि त, उहाँ तल जानुपर्छ, घरहरू छ त्यहाँ। कस्तो लाग्यो आन्टी हिँडेर?
कुतीले मेरो सास निकालिदियो।
उहाँ पारीहरू हेर्नु। कस्तो लाग्यो आन्टी?
एकदम दामी लाग्यो, गर्मी भयो।
गर्मी भयो। यहाँ पुरा घाम लागिरहेको छ नि त, टन टन घामले। अब चाहिँ हामी यहाँ तल गएको होमस्टे भएकोमा। लु जाउँ जाउँ जाउँ। ओइ जा, यहाँ को कोलाई देखेर उयो गर्दैछ कुकुरहरूले। घरहरू हेर्नु आन्टी, ऊ यस्तो छ है यहाँको चाहिँ बसी बासोहरू। लु यहाँ चाहिँ छ होमस्टे हो, यो चाहिँ नयाँ बनाएको, भर्खर भर्खर बनाएको नि त यो होमस्टे चाहिँ। अन्त लु है आन्टीहरू, होमस्टे आइपुग्यो है। यहाँ चाहिँ गीत बजाइरहेको रहेछ, यहाँ चाहिँ मेरो कपिराइट लाग्छ होला, म चाहिँ यहाँ भोइस ओभर गरिदिन्छु। यहाँ टेन्टहरू छ यस्तोहरू। ओइ जा, कुकुर आयो। लु है आउनु है दुई बहिनी। होमस्टेको मालिक हाम्रो गाउँको अङ्कल। आन्टीहरूलाई चिनाउँदैछ। यस्तो छ है यहाँ चाहिँ नयाँ बनाएको अहिले। कस्तो लाग्यो आन्टी यहाँ होमस्टेहरू?
एकदम दामी लाग्यो।
हाँ? ए मेन्यु रहेछ होइन, सेल्फ सर्भिस रहेछ यहाँ। यहाँ चाहिँ किचन रहेछ, यस्तो रहेछ है यहाँ चाहिँ।
हामीलाई कोदोको मोमो गरिदिनुहोस् न। यहाँ भिडियो गर्दा हुन्छ होला है अलिकति। ल, यहाँ चाहिँ किचन रहेछ आन्टीहरूको। यहाँ आन्टीले पकाउनु हुँदैछ। हामीले चाहिँ अब यहाँ खाना अर्डर गर्दैछु। के के हुन्छ अब होइन, के के खाने सबै हामी अर्डर गर्दैछु। यस्तो रहेछ है, तपाईँहरू पनि आएर भिजिट गर्नु होला। यहाँ चाहिँ दुईजना भिडियो बनाउँदै, ए तिनजना। यहाँबाट चाहिँ अहिले भ्यू यस्तो देख्छ मजाको है। यहाँ चाहिँ हाम्रो अब पाक्नु आँट्यो अर्डर।
Song of Christmas.
यहाँ हेर्नु न है, अर्ग्यानिक अर्ग्यानिक कुरोहरू छ यहाँ चाहिँ। चाहिँ हो ढुङ्ग्रो, यस्तो हुन्छ है ढुङ्ग्रो चाहिँ। कतिजना देख्नु भएको होला, कतिजना देखेको छैन होला। यहाँ चाहिँ रेडी भएछ ढुङ्ग्रो। कसले अर्डर दिएको? यहाँ हामीले अर्डर दिएको होइन। यहाँ चाहिँ मैले भोइस ओभर गरिरहेको छु किनभने गीत बजाइरहेको छ, कपिराइट लाग्छ, थाहै छ हो। यहाँ आन्टीहरू इन्जोय गर्नुहुँदैछ, नाचिरहनु भएको छ हो। आमा पनि नाचिरहेको छ सँगसँगै हो। यहाँ अनुष्काले चाहिँ भिडियो गर्दैछ हो। अन्त यहाँ चाहिँ दिदीबहिनी चाहिँ फोटो खिच्नुमा मस्त भइरहेको छ। उनीहरूलाई एकदमै राम्रो लाग्यो। अब मधेसको मान्छेहरूलाई पाहाडमा अब कस्तो राम्रो लाग्छ होइन। तपाईँहरू नि यहाँ गगुने आएर चाहिँ जो जो आउनु भएको छैन आएर चाहिँ यहाँ एक्सप्लोर गर्नु, यस्तो राम्रो ठाउँ अहिले यस्तो राम्रो बनाएको छ होइन। एक्सप्लोर गर्नु होला तपाईँहरू पनि यहाँ आएर। चाहिँ गाना गाउनु हुँदैछ, यहाँ गएको आउनु भएको रहेछ उहाँहरू चाहिँ। हामीसँग पछि पछि आउनु भएको थियो नि त, अन्त उनीहरूले गाना गाउनु हुँदैछ यहाँ। यहाँ चाहिँ हामी हाम्रो अर्डरको लागि वेटिङमा हामी चाहिँ। हामीले चाहिँ यहाँ कोदोको मोमो, वाचिप्पा अन्त खानाहरू अर्डर गरिरहेको छ। अब त्यो बनिँदैछ, रेडी हुँदैछ। अन्त पहिला मोमोहरू चाहिँ पाइहाल्छु होला। अन्त मोमोहरू अब खाएर चाहिँ यसो यसको यो टुर गर्ने नि त, यो टुर गर्ने, त्यहाँपछि चाहिँ खाना रेडी हुन्छ होला। त्यहाँपछि खाएर फर्किने। हेर्दै गर्नु होला अब के के हुन्छ, म देखाउँदैछु तपाईँलाई। अब हाम्रो वाचिप्पा र कोदोको मोमो आएपछि भेटौँला। यहाँ चाहिँ अनुष्का मुखिया नाच्दैछ, यहाँ गीत गाउँदैछ।
यही त हो मजा है के।
चलो, कस्तो भएछ?
Nepali dance song.
झारमुनि।
সস্তায় চাল ডাল কেনার জন্য 10টা দোকান, 5টা অ্যাপ কতই না ঘুরেছি।
कस्तो रहेछ?
ঘরে বসে
हेलो, पोर्क मोमो र कोदोको मोमो रेडी छ।
আমার অধিকার। এখন এদিক ওদিক তো ঘুরি শুধু হলিডেতে। ডিল শেয়ার, টাকা বাঁচানো আমার অধিকার।
कोदोको मोमो यहाँ।
नई गाड़ी या क्रूज की सवारी और इसके फ्यूचर की तैयारी।
कौन सा सपना स्किप करूं?
सर।
कस्तो लाग्यो?
सपने।
यहाँ चाहिँ अब हाम्रो आएको छ वाचिपा। अगाडि चाहिँ हामीले खायो कोदोको मोमो, मिलेट मोमो होइन। यहाँ सेकेन्डमा चाहिँ हामीले वाचिपा अर्डर गरेको थियो होइन। यहाँ चाहिँ पुरा गीत बजाइदिएर हुन्छ नि, एन्टरटेन गरिरहँदो रहेछ नि त। अन्त त्यो भएर चाहिँ गीत बजेको बजेको, अन्त त्यो भएर चाहिँ मैले भोइस ओभर गर्नु पऱ्यो होइन। वाचिपा चाहिँ एकदमै राम्रो लाग्यो क्या, मिठो। यतिको चाहिँ अब मिठै थियो भनौँ न। अब यस्तो कहाँ जङ्गलको बिचमा आएर यस्तो होमस्टे भएर यहाँ खानु पाउँदा चाहिँ एकदमै हुन्छ नि, राम्रै लाग्यो क्या। सबैलाई मन पऱ्यो वाचिपा, मिठै थियो होइन। तपाईँहरू पनि जानु होला, टेस्ट गर्नु होला। यहाँ चाहिँ हामीले वाचिपा खाइसक्यो होइन। अन्त यहाँ मैले आन्टीलाई सोध्दै थिएँ नि त, आन्टी वाचिपा कस्तो लाग्यो भनेको थिएँ कि दामी, अब पिङ खेल्न जानुपर्छ भन्नुहुँदै थियो उहाँले हो। त्यही हँसाइरहनु भएको थियो होइन। अन्त चाहिँ यहाँ अनुष्काको मम्मीलाई सोध्दै थिएँ कस्तो लाग्यो भन्दा दामी दामी भन्दै थियो उहाँले नि हो। एकदमै हँसाइरहेको थियो नि त, अन्त त्यो भएर म हाँसिरहेको थिएँ। फेरि गीत बजाएको बजाएको, अन्त म भोइस ओभर गर्नु परेको परेको भइरहेको छ हो। अन्त यहाँ हामी चाहिँ अब यति खाइसकेर चाहिँ अब हामी पिङ खेल्नु जानु आँटेको छ। यहाँ चाहिँ आमाले पिङ खेल्दैछ हो। अँ लु है आन्टी आउनु है। यस्तो छ है भ्यू चाहिँ। मेरो चाहिँ आज यो भिडियोमा चाहिँ कपिराइट लाग्छ होला, त्यो भएर चाहिँ म भोइस ओभर गर्छु सबै। यहाँ जे जे गीतहरू बजेको छ मैले अफ गरी माग्दा पनि उनीहरूले एकछिन मात्रै गरिदियो, मलाई त्यो चाहिँ राम्रो लागेन कसम भनेको। एकछिन मात्रै अफ गरिदियो फेरि खोलिदिइहाल्छ। अरू कस्टमर पनि थियो नि त, हामी मात्रै भएको भए चाहिँ अफ गरिदिन्थ्यो होला। अब अरू कस्टमरहरू पनि थियो, नाच्चुहरू भन्यो, अन्त त्यो भएर चाहिँ गरेन। अन्त त्यसमा चाहिँ म भोइस ओभर गर्छु। वाचिपा चाहिँ एकदमै दामी थियो, वर्थ it थियो क्या। एकदमै दामी भन्दा नि ठिकैको, अब यस्तो वाउ पनि होइन, तर दामी चाहिँ दामी थियो। यतिको चाहिँ मिठै हो। तपाईँहरू पनि आएर यहाँ भिजिट गर्नु होला। यहाँ अहिले मैले खेलेँ, अब आन्टीको टर्न।
तर धेरै निची पो भयो त, धेरै मचिनु नसक्दो रहेछ। खेलिदिउँ।
खोज्दाखेरि चाहिँ खुट्टा भुइँमा ठोक्दो रहेछ है।
अब चाहिँ हामी यहाँ एकछिन रेस्ट गर्दैछ। अब खाना खाने वेटिङमा अब के कस्तो हुन्छ। पुग्छ आन्टी।
यो सिमेन्टलाई चाहिँ उताबाट यो मुनिबाट उयसमा डोकोमा ल्याउनु भएको होला है।
यहाँ चाहिँ हाम्रो भाइहरू आएछ पछि पछि हो। अन्त यिनीहरूलाई चाहिँ हामीले वाचिपा अर्डर गरिदियो। अन्त वाचिपा खाँदै थियो। कस्तो लाग्यो भनेको दामी भन्दै थियो यिनीहरू।
चाहिँ हाम्रो यहाँ खाना रेडी हुनु आँट्यो, लोकल राइस। यहाँ चाहिँ हामी खानु लागि बसेको छ। 3 बज्न आँटिसक्यो, आन्टीहरूलाई भोक लागिसक्यो, सबैलाई भोक लाग्यो। हाम्रो हुँदैछ लोकल, यहाँ तात्तिँदैछ। चाहिँ राइस आयो, यहाँ लोकल सुप। के कस्तो भयो होला गेस्टहरूलाई? गेस्टहरूलाई खाना कस्तो भयो होला? इन्जोय गर्नु। अब म पनि खान्छु। फुलकोपीको सब्जी, लोकलको सुप। दामी। दामी। उयो आन्टी नुन पास गरिदिनु मलाई। खाँदैन किनेमाको। यहाँ चाहिँ रहेछ किनेमा। त्यस्तो मन पर्दैन आजकल।
मन पर्दैन?
आजकल मन पर्दैन आन्टी त्यस्तो।
पुरा खायौ?
बेसी खाएर।
दीक्षाले त के बनायो भन्दा कराउनु थाल्छ, यो बनायो भन्दा।
Oh my God.
हजुर।
कहाँ त गरिदिनु त केटाहरूलाई।
हँ? राम्रो। दामी। पाएन त कस्तो।
गागुनी।
गागुनी?
गुगुनी। गुगुनी, गुगुनी।
गगुनी।
G-A-G-N-I।
गोगोमल्ली।
गाई खान्छ दिदीले, गाई खान्छ अरे गोगोमल्ली। के अरे गोगोमल्ली?
गोगोमल्ली। चाहिँ हामीलाई एक्स्ट्रा सुप, राइसहरू सबै राखिदिनु भएको छ। कस्तो भयो खाना आन्टीहरू? खाना कस्तो भयो? दामी नै छ।
अचार मिठो।
चटनीहरू किनेमाको। खाना चाहिँ कम्प्लिट भइसक्यो। मिठो लाग्यो खाना चाहिँ, मिठो भयो। अब चाहिँ हामी घर जाने। अब एकछिन रेस्ट गरेर चाहिँ। खाइसक्यौ? उनीहरूले चाहिँ वाचिपा खानुभयो। उनीहरू चाहिँ अघि भर्खर आएर। कस्तो लाग्यो तिमीहरूलाई वाचिपा र कोदोको मोमो? रिभ्यू दिनु पर्यो होला। त्यो पिक्चर। यहाँ चाहिँ अहिले चाहिँ घाम लाग्यो, फेरि घाम जाँदै आउँदै भइरहेको छ। कोकोलाई चाहिँ हामीले बिहानै घरमा खाना दिएर आएको, उसले खाँदैन पनि, यस्तो बाहिरतिर दियो भने चाहिँ। खाना चाहिँ एकदमै मिठो लाग्यो। तपाईँहरू पनि आएर यहाँ लोकल सुप भात खानु होला। चाहिँ हामी यहाँबाट बिदा लिएको। बाई बाई, thank you, मिठो भयो खाना। बाई बाई। लु, तपाईँहरू नि आएर यहाँ भिजिट गर्नु होला। अब चाहिँ हामी गएको। अब चाहिँ हामी बिदाबारी लिएको गएको।
जाउँ जाउँ जाउँ।
Coco bye bye.
कस्तो लाग्यो तिमीलाई?
एकदम मजा आयो। खाना खाने बित्तिकै हिँड्दैछु हामी अहिले चाहिँ हो। अब यस्तै छ, यो हो गागुने, यिनीहरूलाई सबैलाई मैले घुमाउनु ल्याएको।
आइज कोको।
अघि बनाउँदै थियो नि।
के क्या मजाको बनाएछ है। यहाँ चाहिँ हेर्नु ल, तपाईँहरूलाई म एउटा चिज देखाउँछु। अघि चाहिँ यहाँ बस्ने ठाउँ मतलब बस्ने ठाउँ त के, अब यो बनाउँदै थियो, के बनाएको भनेको चाहिँ यस्तो बनाएको रहेछ है।
यहाँ चाहिँ बेहुला र बेहुली छ, हेर्नुहोस् होला। ए लोकन्ती, खोइ बेहुला र बेहुली कहाँ छ?
यो यस्तो बनाएको रहेछ। वा कस्तो मजाको। कोकोलाई राखिदिउँ होइन लोखन्ते।
लोकन्तीहरूले यस्तो यहाँ हतियारहरू बोकेर बसिरहेको छ।
के चाहिँ बनाएको यो, कस्तो मजाको रहेछ हौ।
लोकन्तीहरूले चाहिँ हतियार बोकेर बस।
को अब हामी जुन बाटो आएको त्यही बाटो गएको। यहाँ भारी बोकिरहेको छु। यहाँ मैले इस्कुस दियो हामीलाई, अन्त इस्कुस बोकिरहेको छु। अब ओह्रालै ओह्रालो, पालै पिलो हो साथी र म बोक्ने।
ओ यहाँ खतरनाक, ऊ खतरनाक
आमा ऊ यहाँ के गर्नु गयो? ऊ लट्ठी बनाउनु गएको अरे आमा,
ऊ काँडा छ, त्यो काँडाको गाडी हो। ए खतरा।
लट्ठी बनाउनु गएको अरे। चाहिँ हामी रोड पनि आइपुग्यो हो। अब चाहिँ म आजको भ्लग यहीँ एन्ड गर्नु चाहन्छु। तपाईँलाई के कस्तो लाग्यो होला? तपाईँहरूले पनि आएर भिजिट गर्नु होला गगुने। मिठो मिठो खानाहरू पाउँछ, खानुहोस् होला, एकदम रिजनेबल छ प्राइसहरू पनि। Bye bye, thank you for watching. अब चाहिँ म नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.